साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा। तिमीले बाटो फेर्यो अरे, अर्कैलाई हेर्यो अरे। भदगाउँले टोपी सिरैमा, रेशमी गलबन्दी काँधैमा, हजुरलाई साह्रै सोहायो। पोहोर साल खुसी फाड्दा जतन गरी मनले तानी, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाली। तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै, गाउँ सहर खोलेर दिदी र बहिनी नाचौला मिलेर नाम देसाईले।
नमस्कार दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र यति बेला हामी अपेक्षा राईसँग छौँ। उहाँको स्वर एकदमै मिठो छ, हामीलाई गीत गाएर मन्त्रमुग्ध बनाउनु हुनेछ उहाँले। स्वागत गर्नेछौँ अपेक्षा बुनु, स्वागत छ।
Thank you, नमस्कार।
के छ खबर, हाल खबर?
हजुर ठिकै छ।
सन्चै हुनुहुन्छ?
हजुर
के गर्दै हुनुहुन्छ आजभोलि?
यस्तै गीतहरू रेकर्डिङ, कभर सङहरू त्यस्तै।
व्यस्त हुनुहुन्छ?
हजुर क्लास 10।
कति क्लासमा पढ्नुहुन्छ? क्लास 10। गीत गाउन थाल्नुभएको कति भयो?
गीत गाउन थालेको मैले क्लास 4 देखि हो, तर सिकेको चाहिँ 2 वर्ष भयो।
2 वर्ष भयो।
हजुर
भनेपछि सिक्नुभन्दा निकै अगाडिदेखि नै राम्रो स्वर थियो।
हजुर
याद छ पहिलो गीत कुन गाउनुहुन्थ्यो तपाईँले?
हजुर सूर्य रुख सल्लाही हो।
सूर्य रुख सरले हो। सबैभन्दा धेरै तपाईँले अहिलेसम्म गाउनुभएको गीत चाहिँ कुन छ?
अहिलेसम्म गाएको चाहिँ कुन्ती मक्तानको खुट्टा तान्दै गर।
खुट्टा तान्दै गर। ओ, हामीलाई पहिलोचोटि अब गीत सुनाउनु हुनेछ तपाईँले। फर्स्ट सङ कुन गाएर सुरुवात गरौँ त?
अब म साँझ परेपछि गाउन गइरहेछु। साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा। साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा। तिमी नै भन न म के गरौँ तिमी बिना, तिमी नजिक आउन, अझै नजिक आउन। धन्यवाद।
हो, साँच्चीकै स्विट भोइस रहेछ। घरमा को को हुनुहुन्छ?
घरमा मम्मी बाबा म
अनि बाबा मम्मीले चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ?
Full support.
Full support. भविष्यमा बन्ने के हो?
सिङ्गर।
सिङ्गर नै बन्ने। कोही हुनुहुन्छ आइडल, आफ्नो आइडल?
हजुर मेलिना राई।
मेलिना राई। मेलिना राई है, मेलिना राई धेरैको ढुकढुकी हुनुहुन्छ। मेलिना राईको पनि धेरै गीत गाउनुहुन्छ। त्यसो भए देख्नु भएको छ कि छैन प्रत्यक्ष मेलिना राईलाई?
हजुर देखेको छु, उता मेलामा आउनुभएको थियो।
कहाँ देख्नुभयो? ओके, मेलिना राई र तपाईँको जे होस् भेटघाट भयो भनौँ है।
हजुर
मेलिना राईको पनि गीत सुनाउनुहोस् न त।
हजुर हस्।
कुन गीत सुनाउनुहुन्छ?
तिमीले बाटो फेर्यौ अरे। छैन।
के तिमीले बाटो फेऱ्यौ अरे?
तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास तोड्यौ अरे, तिमीले बाटो फेर्यौ अरे। धन्यवाद।
कुन कुन भाषाको गीत गाउनुहुन्छ? हिन्दी पनि गाउनुहुन्छ कि नेपाली मात्रै गाउनुहुन्छ कि?
हजुर हिन्दी नेपाली त्यस्तै।
हिन्दी नेपाली।
हजुर
अरू गायक गायिकाहरूलाई चाहिँ कसलाई भेट्नु भएको छ नेपालका?
छेवाङ लामा, सञ्जीव श्रेष्ठ, ब्रिजेश श्रेष्ठ, पार्वती राई त्यस्तै त्यस्तै।
आफ्नो पनि गीत छ है तपाईँको त।
हजुर
कतिवटा तपाईँले कम्पिटिसनमा चाहिँ भाग लिइसक्नु भएको आजसम्म थाहा छ?
मैले फर्स्टमा चाहिँ पूर्वाञ्चल स्कुल आइडल, अनि त्यहाँदेखि चाहिँ पूर्वाञ्चल बाल महोत्सवमा।
जम्मा दुईटामा?
हजुर।
अरूमा लिनु भएको छैन त?
छैन। हजुर, पेप्सन कम्पिटिसनहरू डिस्ट्रिक्टको त्यस्तै।
पेप्सनमा पनि जो सबैमा राम्रै स्थान हासिल गर्नुभएको छ, प्रायमा प्रथम होइन त?
हजुर।
सबैभन्दा ठुलो अब नबिर्सिन सक्ने है प्राइज चाहिँ के पाउनु भएको थियो त सङ्गीत क्षेत्रमा?
मैले पूर्वाञ्चल स्कुल आइडलको विनर, त्यही टाइटल हासिल गर्न सफल भएको छु।
टाइटल पाउनु। तपाईँले कतिवटा कभरसँग आउनुभयो अहिलेसम्म?
मैले 5-6 वटा त्यस्तै।
क्लास 10 मा हुनुहुन्छ, साथीभाइ चाहिँ कस्ता छन्, सिङ्गरहरू नै छन् कि?
हजुर, गाइरहेको छ सबैजना, त्यही।
तर सबैभन्दा राम्रो त तपाईँकै आवाज होला नि त होइन?
अरूको पनि छ त्यस्तै।
तपाईँको आफ्नो गीत पनि सुनाइदिनु न हामीलाई, तपाईँको अफिसियल सङ
हजुर, भातगाउले टोपी सिरैमा, भातगाउले टोपी सिरैमा, रेशमी गलबन्दी काँधैमा, हजुरलाई साह्रै सुहायो, त्यही रूपले मोहनी लगायो, हजुरलाई साह्रै सुहायो, त्यही रूपले मोहनी लगायो, भातगाउले टोपी सिरैमा। धन्यवाद।
कहिले निकाल्नु भएको यो अफिसियल सङ?
यो मैले 2073मा।
अब के छ त, फेरि पनि आफ्नै गीत गाउने तर्खरमा हुनुहुन्छ कि
हजुर, अब त्यही प्रोसेसमा छु।
के छ? काठमाडौँ कतिको जानुहुन्छ
यस भ्याकेसनहरूमा गइरहेको छु, गीतहरू रेकर्डिङ गर्दा गइरहेको छु।
अहिलेसम्म? जम्मा तपाईँको एउटा आफ्नो सङ र 6वटा कभर सङ, त्यसबाहेक स्टेज प्रोग्रामहरूमा कतिको एटेन्ड गर्नुहुन्छ?
हजुर हजुर, धेरै नै गरिसकेँ।
तपाईँको जन्मस्थल चाहिँ कहाँ हो?
मेरो फिकल इलाम।
क्लास 10 मा हुनुहुन्छ है, एसईई पनि दिँदै हुनुहुन्छ होला, अब आउने समयमा दिनुहुन्छ।
हजुर,
के छ त यो सबै मान्छे काठमाडौँतिरै कुद्छन्, उतै सेटल हुने विचारमा हुन्छन्, तपाईँको चाहिँ के छ त अब?
मेरो पनि अब यही एससी सकेर जानेछु उतै
के विशेष के को लागि जानुहुने काठमाडौँ?
सिङ्गिङको लागि।
सिङ्गिङकै लागि है।
हजुर,
कतिको अपर्च्युनिटीहरू आयो, कभर सङ निक्लिँदैछ, तपाईँको अफिसियल आफ्नो सङ पनि गाउनुभयो, धेरै प्रोग्रामहरूमा टपमै पर्नुभयो, प्रथम स्थान हासिल गर्नुभएको छ, अपर्च्युनिटीहरू चाहिँ कतिको आयो
धेरै नै अझै आइ पनि रहेछ, तर अब यता स्टडीलाई पनि हेर्नु पर्यो त्यसैले।
है? आउनु पनि गाउनुहुन्छ होला है?
हजुर, अलिअलि।
अलिअलि गाउनुहुन्छ। बाबा के गर्नुहुन्छ?
बाबा कुवेतमा, अहिले यहाँ हुनुभएको थियो, अब फेरि जानुहुन्छ।
कुवेतमा हुनुहुन्छ। ए, वैदेशिक रोजगारमा हुनुहुन्छ है।
हजुर।
कस्ता कस्ता गीत चाहिँ तपाईँ गाउनुहुन्छ त?
वेस्टर्न यस्तो पुरानो आधुनिक प्राय भर्सराले।
सबै किसिमको गीत गाउनुहुन्छ।
हजुर,
एउटा पुरानो गीत सुनाइदिनु न त, अब कस्तो गीत सुनाउनुहुन्छ?
पुरानो फुलको थुङ्गा भन्ने गाउन गइरहेछु।
ओके।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो आउने सालैमा, फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा। धन्यवाद।
गीत गाउनु अलावा के गर्नुहुन्छ अरू, केमा इन्ट्रेस्टेड हुनुहुन्छ?
अरू डान्सिङ, कोही कोही बेला डान्सिङमा त्यस्तै।
ओ, डान्स पनि गर्नुहुन्छ तपाईँ?
हजुर।
अनि कता कता अरू केही छ त घुम्न मन लाग्ने अथवा अरू केही छैन त? डान्सिङ मात्रै हो, सिङ्गिङ मात्रै हो?
कता घुम्ने त्यस्तै।
नर्भस हुनुहुन्छ होला, पहिलो इन्टरभ्यू है हाम्रो।
हजुर,
आजसम्म त्यसरी च्यानलको लागि, युट्युब च्यानलको लागि इन्टरभ्यू दिनुभएको थिएन?
थिएन, सिर्फ रेडियोहरूकोमा चाहिँ दिएको थिएँ। हजुर,
रेडियोहरूकोमा दिनुभएको थियो। सङ्गीत सिक्नुभएको कति भयो अरे?
2 इयर्स।
2 इयर्स।
हजुर।
तपाईँको कोही यस्तो पर्सनालिटी हुनुहुन्छ त अब म उहाँ जस्तो बन्न चाहन्छु भन्ने खालको, नारायण गोपाल जस्तो अथवा अरू कुनै जस्तो कोही हुनुहुन्छ त?
हजुर, अरुणा लामा,
किन मनपर्छ तपाईँलाई अरुणा लामा जस्तो बन्न चाहिँ?
उहाँको भोइस चाहिँ एकदम राम्रो लाग्छ।
एकदम राम्रो लाग्छ है। सदाबहार गीत गाउनुभएको छ उहाँले, हामीलाई सुनाउनुहुन्छ त तपाईँको आवाजबाट उहाँको गीत सुन्दा कस्तो सुनिने रहेछ?
हजुर, पोहोर साल खुसी फाट्ला भन्ने गीत गाउन गइरहेछु।
पोहोर साल खुसी फाड्दा जतन गरी मनले तानी, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाली, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। धन्यवाद।
कसरी छिर्नुभयो यो सङ्गीत क्षेत्रमा, कसरी पस्नुभयो?
सुरु सुरुमा चाहिँ मलाई स्कुलमै गीतहरू सिकाउनुहुन्थ्यो मेरो आदरणीय स्वर्गीय ध्रुव थापा सरले। एन्ड त्यहाँपछि म अझै गाउँदै गएँ र आज यहाँ छु।
यहाँ हुनुहुन्छ। सबैभन्दा धेरै सपोर्ट गर्ने तपाईँलाई चाहिँ को हो त यो क्षेत्रमा?
मेरो सङ्गीतको गुरु दीपक रायमाझी सर र प्यारेन्ट्स अनि स्कुल फ्रेन्ड्स सबैजना।
सबैजना हुनुहुन्छ है। भविष्यमा गएर ठुलो गायिका बन्न चाहनुहुन्छ, सबैले सपोर्ट पनि गरिराख्नु भएको छ।
हजुर,
सजिलो देख्नुहुन्छ त यो बाटो? सजिलै छ?
छैन, सजिलो त छैन।
सजिलो छैन, सङ्घर्ष गर्न जे होस् शक्ति छ तपाईँमा आज, होइन?
हजुर,
हुन्छ, हामी आजको कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ है। अब तपाईँलाई दर्शकहरूले धेरै माया गरून्, हाम्रो त्यही अपेक्षा छ। के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, के भन्न चाहनुहुन्छ?
यो स्मार्ट नेपाल च्यानल हेरिराख्नु भएको सबै महानुभावहरूलाई म धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा सपोर्ट गरिराख्नुहोला, माया गरिराख्नुहोला। धन्यवाद।
धन्यवाद भन्न पाइँदैन। अब अन्तिम सङ्ग कुनै एउटा राम्रो सङ्ग सुनाएर बिदा लिनेछौँ।
हस्। तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै, गाउँ सहर खोलेर दिदी र बहिनी नाचौला मिलेर नाम देसाईले, तिजको लहर आयो बरिलै, तिजको रहर आयो बरिलै। धन्यवाद।
ओके बुनु, thank you very much है।
हस्
यसरी नै अगाडि बढ्दै जानु। We support you. Thank you.
हस्।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.